हेलो, नमस्ते, welcome everybody. बिचतिर होइन दाइ, सी साइडतिर जानु लाग्यौँ। यहाँ दाइ हुनुहुन्छ। हेलो दाइ। अनि एकजना दाइ हुनुहुन्छ, हामी तिनजना दाजुभाइ भएर आज हामी सी साइडतिर जानु लागेको। यो समरको फर्स्ट हो मेरो। सम्भवतः हामी तिनैजना, दुईजना दाइ त हिजो पनि जानुभयो क्या, अर्को दाइको नि फर्स्ट टाइम होला यो सालको पहिलो। ल, अघि मैले भन्दै गरेको दाइ चाहिँ उहाँ नै हो आजको rider.
In a quarter of a mile, at the roundabout, take the second exit onto Great Chart Bypass, A28.
Hello, Vijay. अनि यता हाम्रो Niranjan दाइ हुनुहुन्छ। अब हाम्रो सी साइडको यात्रा सुरु भएको छ यहाँदेखि। ट्राफिकमा यहाँ।
हाम्रो लागि चाहिँ 21, 22 ठिक्क हो क्या है।
अलिकति गर्मी हो क्या है।
हो।
अब जाडोमा -1, 2मा होइन, 4, 5मा बस्ने बानी कहाँ। यात्रा जारी छ। यात्रा कन्टिन्यू जारी छ।
ड्रोन किन्दाखेरि के ब्रदर?
के किन्दा अरे?
ड्रोन।
ए अँ।
अनि यहाँ यता भित्र गाउँतिर आएको थियौँ नि।
गरेको?
गाउँतिर, तर बिचमा होइन, गाउँमा चाहिँ आएको थियौँ।
भइरहेको अरे होइन, ठिक छ ल।
तिम्रो दिमाग
मैले खासमा चाहिँ बनाउनु पर्ने चाहिँ मैले चाहिँ यहाँदेखि सबै प्लान गरेर गएको थिएँ क्या। अब हामी नेपाल आउँदैछौँ होइन, त्यो हुन्छ नि स्टेप बाई स्टेप क्या। एयरपोर्ट पुग्यौँ, अनि कफीधरि खाएको के त्यो कबाबमा। हामीलाई पुऱ्याउने महेन्द्र दाइ हो त एयरपोर्ट।
हामी एकदम भित्री गाउँ एरियाको बाटोबाट जाँदैछौँ। यस्तै छ पुरै गाउँको एरियाको भित्री बाटोबाट। Let's see, हेरौँ अब के हुन्छ। योभन्दा अगाडि गएको थियो कि नै बिच्दै?
फर्स्ट टाइम।
अनि हजुर नि दाइ, निराजन दाइ?
मन छैन नि त।
फर्स्ट टाइम हो भने चाहिँ हामी तिनजनै अब फर्स्ट टाइम हो। Let's see, हेरौँ के हुन्छ है। त्यहाँको अब के भन्छ अरे, ऊ कस्तो छ अब हामीलाई थाहै छैन कि त्यो। अब हामी यहाँ जानु लागेको सी साइडको एरिया होइन, कस्तो छ के छ। अब यो आसफोर्डको यो भित्री ऊ गाउँ ठ्याक्कै हामी कहाँ आइपुग्यौँ भन्ने नि अलिक नै भएन। गाउँ एरिया यस्तै छ चलपल। यता प्लेग्राउन्ड स्लेग्राउन्ड पनि रहेछ है बच्चा बच्ची खेल्नलाई।
गाउँ आएर चाहिँ स्लो गरेको रहेछ कि ट्राफिक। 30मा झारेको रहेछ नि।
टाउन।
टाउन। अझै 20 मिनट छ।
हामी एकदम भित्री जङ्गलको बाटो आइरहेछौँ है।
जानलाई चाहिँ
मोहनदास चाहिँ
यस्तै छ है।
कस्तो स्पिड हानेको?
अब यात्रा जारी छ, तर अब भिडियोमा कतिको क्लियर आहा के आहा होइन। तर यहाँ चाहिँ अब साइक्लिङ गर्नेहरू नि अब, तर मजा आयो क्या। दुइटै साइडमा पुरा बुटै बुटा होइन, बिचबाट रोड।
राति त मान्छे तर्सिन्छ हौ।
राति त को हिँड्छ होला र यहाँ त? अनि कोही पनि हिँड्दैन होला नि यार। केही भइहाल्यो नि, हेल्प हेल्प पाउनु पनि गाह्रो छ यहाँ अनि।
हाँकिरहेको के? ब्रदर, कस्तो यतातिर चेपेको के? यत्रो सानो छ।
गाउँतिर गयो होइन।
बाटो सानो छ त, बिस्तारै आउँदा हुन्छ नि।
एकदम गाउँ एरियातिर आइरहौँ हामी है। अझै हामी हाम्रो गन्तव्यमा पुग्नलाई अझै 17 मिनट देखाइरहेको छ। एकदम भित्री गाउँमा आइरहौँ। सिङ्गल बाटो होइन, गाडी आयो भने ट्रक यसरी रोकेर अब क्रस गर्नै पर्ने अवस्था। मर्सिडिज।
ब्ल्याक कलरको चाहिँ।
मर्सिडिज त हेरिरह त यार।
Thank you सेङ्क्यु पनि होइन क्या, जिप्सीको एरिया हो क्या। बाटो बगेर thank you पनि छैन कि एउटा smile.
In 300 yards, turn right onto Military Road.
एकदम प्योर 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 गाउँभित्र आइछौँ कि हामी होइन।
अझै अलिक अलिक रहेछ।
Turn right onto Military Road.
ल यहाँबाट राइट।
National
Continue for 6 miles.
यहाँ छेउबाट चाहिँ खोला नि रहेछ क्या, म्यापमा देखाएको अनुसारले होइन।
रन्का हो रन्का। स्लिप छ, स्लोप छ। रन्काकै हो गाडी।
हो।
यस्तो स्पिड लिएर आउँछ गाडी, अगाडि अगाडि पुग्यो क्या। को ब्रदर यहाँ आर्सनल जितेको पार्टी पनि दिँदैन यार।
आर्सनल।
कति 22 वर्षमा उठाएको कप यार, यसो पार्टी गरेको छैन यार।
च्याम्पियन लिग जित्यो भने चाहिँ पार्टी गर्नु।
बवाल भित्री ठाउँमा आइरहेछौँ है। यता फार्म साम रहेछ यतातिर है। यस्तो छ भ्यू चाहिँ मजा रहेछ, डाँडा काँडा भएको होइन टक्क।
टिकटकमा पठाएको भएन।
ओ तेरी ल, यस्तो मजा छ है।
गाडी गाडी हाल न।
पारी पारी डाँडा, पारी पारी डाँडा डाँडा देखिरहेछ होइन।
ल भाइ।
ल ल है त ल दिन्छु क्या।
टिकटकमा हाल्नु।
टक्क हामी गाडी साडी पार्किङ गरेर ड्राइभर साहबले गाडी पार्क गर्दै हुनुहुन्छ।
फोटो खिच्दै
हामी चाहिँ अब यतातिर यो पछाडिको बाटो हुँदै जान्छौँ। सायद कति 15-20 मिनट होला त यहाँदेखि है हिँड्नुपर्ने, सायद त्यति हिँड्यो भने हामी चाहिँ ठ्याक्क सी साइडमा पुगिन्छ है। ल है गाइस, ल है गाडी साडी पार्किङ गरेर टक्क लगाएर अब यो मान्छे हिँड्नकै लागि भनेर बनाएको बाटो भएछ। यहाँबाट अब हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। समुद्रले हामीलाई कुरिरहेको छ, हामी चाहिँ यहाँ दौडेको दौडेछौँ। ल यहाँ चाहिँ बाटोमै लेखेको छ है, पोटी गरेपछि उठाएर टक्क बिचमा हाल्नु भनेको छ। अझ मान्छे हिँड्नको लागि भनेर। ल बिच्दै से हेलो हेलो निरञ्जन दाई। ओ निरञ्जन दाई, म छुटेँ क्या पछाडि, म छुटेँ यार पछाडि यार। ल है ल, पुरा बडी बिल्डर पुरा हाफ प्यान्टमा है। ल टक्क यो खोला छ है। हो त्यो सानो बाबुले माछा मार्दैछन् भाइले। यतातिर यस्तो छ विन्ड मिल हो, पारी पारी देखिनु हो कि नै होइन।
विन्डमिल चलिरहेछ उता, हावाबाट बिजुली निकाल्छ भन्छ नि, हो यही हो हावाबाट बिजुली निकाल्ने है। यस्तो छ ठाउँ। ल है ल, तातेको छ है। ल यस्तो मजाको चिसो हावा चलिरह है। घरतिर लास्ट गरौँ भयो, राततिर हामी सी साइड भनेर आएको। अब 15-20 मिनट हिँड्नुपर्छ होला। मजाको ठाउँ छ यता। ल उहाँ पारी डाँडा छ है, हावा लागिरहेछ, घाम लागिरहेको छ, पारीबाट पुरा बिजुली निस्किरहेको छ। अब यहाँबाट टक्क सी साइड सुरु भयो। ल यो निलो निलो देख्नुभएको छ कि नै होइन, यो सब पानीको सतह हो। अझै हिँड्नुपर्छ 10 मिनट जस्तो। रमाइलो रहेछ ठाउँ, ठिकै छ, यत्तिको ठाउँ not bad भन्दै छ क्या हो। पुग्नुपर्ने ठाउँ त्यहाँ टन्नै छ। यो पारी पारी देखेको यो कालो कालो जस्तो देखेको र यहाँबाट पुरा त्यो बोटिङ गर्दा ठ्याक्क वहाँ पुग्नुपर्ने रहेछ क्या। यो हरियो कलरको घर भएकोमा ठ्याक्क सायद त्यही होला बोटिङ गरेर पुग्ने ठाउँ। ठ्याक्क सानसानो बोटहरू यहाँ माथि छ, माथिबाट सर यो छेउछेउको नहर हुँदै आउने ठाउँ रहेछ। आउनु त आयौँ है हामी, तर दसैँ त यतातिर जस्तो लाग्यो है। उहाँ पारी ल यता रहेछ नि त मान्छेहरू टन्नै होइन। आउनु त आयौँ हामी, तर दसैँ चाहिँ यता पारी रहेछ, हामीतिर त खै। ठिक छ, रमाइलो छ, चिसो हावा चलिरह समुद्रको। हामी चाहिँ बिच एरिया ठ्याक्क बिचमा रहेछ क्या, मान्छे खास चाहिँ उता पारी आइरह होइन, पारीतिर। समुद्रमा पनि आइयो। अब यहाँ पुरै गिटी गिटीमाथि हिँडिरहेको छौँ। मजा छ यता, रमाइलो छ। उता ढुङ्गामा जाऊँ भनेर क्या।
ढुङ्गामा गएर मैले।
ल के भन्नु नि बिच दाइ, किन झोक्राउनु भयो तपाईँ यार? त्यो चारैतिर यसो दसैँ तिहार देख्नुभयो त रमाइलो मान्नुपर्ने मान्छेहरू तपाईँ होइन र? एकदम पसिना टल्किरह यार। के त्यो दुईजना दाजुभाइले त्यति सेटिस्फ्याक्सन देखेन के? वा ए 100%? ल ठिक छ। गिटी गिटी छ है। अब यो नेपालमा भएको भए कतिवटा ठेकदार रमाउँथ्यो होला कि यो गिटीबाट होइन। बुर्ज खलिफा जस्तो त्यहाँ कतिवटा बिल्डिङ खडाउँथ्यो होला होइन। अब धरहरा सेतो टावर जस्तो कतिवटा खडाउँथ्यो होला होइन। यो पछाडिको देख्नुभयो होला यो गिटी। तपाईँहरू दुईजनालाई होइन महिनाको 50,000 पाउन्ड दिन्छु, यो गिटी गर्ने काम गर भनेर गर्नुहुन्छ होला। 50,000 महिनाको नेपाल भने उहाँको 50,000 पाउन्ड भनिरहेको छु, यो गिटी गनेर सक भन्यो भने क्या। ए
ल भाइ साहब।
ल हामी चाहिँ अब फर्किँदै है, सी साइड हेऱ्यो टक्क लाएर हेरेर अब फर्किँदैछौँ। फर्किने क्रममा मजाको चिसो हावा, समुद्रको चिसो हावा खाएर फर्किँदैछौँ।
दुईजना दाजुभाइ टक्क अगाडि, म चाहिँ यहाँ अब भिडियो गराउँदै चिसो हावा खाएर टक्क फर्केको छौँ। मजा लागिरह मस्त रमाइलो, ठिकै not bad यत्तिको ठाउँ। ल ओहो दाइ यता हेरौँ न के हो यस्तो। ल हामी अब सकेर अब
मैले
Turn left.
पार्किङबाट निस्किँदैछौँ।
Turn left. Then, turn left. Turn left.
हस् हजुर, अब भनेको मान्नु पऱ्यो। ल देब्रे घुम्नु पठायो दाइ। ल अब हामी फर्क्यौँ है टक्क लगाएर।
अब हामी फर्क्यौँ।
अब यहाँदेखि लगभग 25 मिनटको, 20-25 मिनटको यात्रामा,
26 मिनट हौ, 35 मिनट सरी
ए सरी आधी घन्टा 35 मिनट, 35 मिनटको यात्रामा हामी टक्क हाम्रो गन्तव्यमा पुग्नेछौँ।
पुगिन्छ।
पुग्दैछौँ हामी, यात्रा जारी नै छ। Let's see, अब
माछा बनाएको ब्रदर?
अहिले त माछा खानु हामीले अहिले त्यो इन्डस्ट्रियल एरियाहरू त फिस मार्केटै के भन्ने रहेछ नि त यहाँ।
हेर्दै जाऊँ।
ए
ल यस्तो छ यो भित्री गाउँ एरिया।
तिम्रो अनि गाडी धुन चाहिँ कहाँ जान्छ त?
त्यो लिडरको अगाडि
लिटलको आल्डीको
आल्डीको लिडर अगाडि। यहाँ चाहिँ अप्ठ्यारो बाटो रहेछ है।
ल जाममा परियो। ल दाइ कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ त नि?
मलाई त फोक्सटट नजिक भएर होला होइन,
यता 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 हेरेर भन्नु न।
ला उल्टो पो आयो, उल्टो आयो जस्तो छ यार।
त्यो माथिको भ्यू
होइन होइन, यही हो, यही बाटो।
यही बाटो नै
ओइ बुढा हल्का चाहिँ यता कहाँ जानु?
यो तलबाट चाहिँ ऊ रहेछ क्या क्या,
Turn right onto Military Road.
टर्न राइट टर्न राइट।
ट्रेनको लिक रहेछ क्या क्या।
आमा गाडी हो
Continue on Military Road for 6 miles.
अन्त डाँडा काँडा पनि रहेछ यतातिर होइन, टक्क हो त माथि माथि घर पनि रहेछ।
धान खाने ठाउँ त।
जग्गा ठाउँ यो होला।
दारू सारू खाने अब म नखाने मान्छेलाई त अब अझ हुन्छ।
होलसेलमा चाहिँ होलसेल किन्ने भने
कस्तो दामी ठाउँ छ है यहाँ, मस्त लगाएर टक्क डाँडा काँडा भएको ठाउँ यतातिर। हो त पारी पारी कस्तो दामी ठाउँ छ क्या यतातिर पारी पारी है, डाँडा काँडा। बाटो यस्तो सिधा छ।
अब आधा 1 GB full.
अनि यहाँदेखि टाउन लानु पर्ने।
ल अब
हात
Turn right onto Brookfield Road,
ट्याक्क लगाएर हामी
हात
B2229.
अब डेस्टिनेसनतिर
कापेको हिँड्नु।
पुग्दैछौँ। ट्राफिकमा झ्याप्प रोक्नु पर्यो। अब कति 1 मिनट रहेछ है।
पुग्यो।
ल आइपुग्यो।
तिमीले
In a quarter of a mile, your destination will be on the left.
ए हामी त पछाडितिर आइएछौँ क्या होइन दाइ?
अँ